कालुमानका लागि विदेश नौलो थिएन। 51 वर्षमा चल्दै गरेका कालुमानले जीवनको उरुभर उमेर मलेसिया, कतार र अरबको बालुवामा पोखेका थिए। खाडीमा सिन्चित कालुमानको पसिनाको कमाइले नै छोराछोरी हुर्किए, परिवार चलिरहेको थियो। कालुमान विदेशमै हुँदा 2073 सालमा उनले श्रीमतीसहित परिवारका 5 जना सदस्य एउटै घटनामा गुमाए। च्याउ खाँदा बिरामी परेकी उनकी श्रीमती र भाइ बुहारीको परिवारको उपचारका क्रममा भएको अलिअलि बचत पनि सकियो। उनीहरू पनि रहेनन्।
73 सालमा मेरो 5 परिवारको भाइ बुहारी, भाइको दुईटा नानी, मेरो श्रीमती, म त्यतिखेर मलेसियामा थिएँ। मलेसियाको पैसा पनि त्यतिकै उनीहरूकै उपचारमा त्यतिकै गयो, त्यतिकै यता कता कता सबै त्यस्तै त्यस्तै ऋणै मात्रै छु सर, त्यस्तै भयो। के भन्ने अब अभागी मान्छेलाई जहीँ गए पनि त्यस्तै रहेछ।
श्रीमतीसहित परिवारका 5 जनाको मृत्युपछि कालुमानकी 82 वर्षीय आमा पनि बिरामी पर्न थालिन्। अब छोराहरू हुर्किए, आफूलाई पनि बुढ्यौली लाग्यो सोचेका कालुमानलाई गाउँमै बस्न मन थियो। गएको बर्खा कालुमानको घर पनि भत्कियो। त्यही समय हो माइलो छोरा टिकाले गाउँकै अन्य आफन्त र साथीहरूसहित मलेसिया जान कालुमानसँग पैसा मागेको।
घर पनि पुरै भत्किएको गएको असार साउनको, अब त्यो घर पनि बनाएकै छैन यतिखेर। त्यतिखेर अब म जान्छु, अब म कमाउँछु, छोराले पनि कमाउँछ, घर बनाउने पैसा त कमाइहाल्ला नि भनेर आश गरिराखेको थिएँ। अब यस्तो भइगयो।